कस्तो थियो त्यो बेला गाउँ पनि, त्यो बेला गाउँ पनि बिरानो भो, जन्मेको ठाउँ पनि दूर डाँडे दाइ। सानो सानो घर मेरो खराको, ए तिमी सिवाय मेरो त छराको, घाँसै काटने आसी आसी म क्यारी हाँसुला निर्माया तिमी नासी। ओठमा लाली आँखैमा गाजलु, ओठमा लाली आँखैमा गाजलु, हेराइ पनि लजालु लजालु, हेराइ पनि लजालु लजालु। हेर्दा मात्र ठिकै छु हाँस्या छु, मैलाई थाहा छ कसरी बाँच्या छु। जुन किरीको बत्ती छ मधुरो, तिमी बिना ए मेरो मायालु, मेरो जीवन अधुरो अपुरो।
दर्शक नमस्कार, म केशव पाण्डे, तपाईँहरूले हेर्दै हुनुहुन्छ हामीलाई विभिन्न मिडियाबाट एकैसाथ तपाईँहरूमा आज नयाँ नयाँ भिडियो ल्याउने क्रममा आज पनि तपाईँहरूमा आज नयाँ पाहुनाका साथ नयाँ भिडियो लिएर आइसकेका छौँ। तपाईँले फ्रेममा देख्न सक्नुहुन्छ एकदमै ह्यान्डसम भाइ हुनुहुन्छ हामीसँग, मिठो आवाजमा गीत गाउनुहुन्छ। भाइलाई स्वागत गरौँ अनि कुराकानीतर्फ लागौँला। स्वागत छ अनिल भाइ।
हजुर धन्यवाद।
के छ भाइ, आजभोलि कसरी बितिरहेछन् दिनहरू?
आजभोलि यस्तै हो, कहिले स्टुडियो कहिले हाम्रो एउटा म्युजिक स्कुल छ होइन, सङ्गीत विद्यालय छ हाम्रो चाहिँ, श्रुति सङ्गीत विद्यालय, श्रुति सङ्गीत विद्यालय।
श्रुति सङ्गीत,
हजुर त्यहाँ अनि त्यस्तै हो, त्यसरी नै बितिरहेको छ।
स्टुडियो है, कहिले स्टुडियोमा कहिले श्रुति सङ्गीत विद्यालयमा होइन, लाइभ दोहोरी।
हजुर हजुर, कहिले लाइभ दोहोरी फाटाफुट्टा। हजुर
यो लाइभ दोहोरी पनि हो अनिलको।
कहिले काहीँ जान्छ जस्तो, धेरै त प्रोफेसनल एक्सपर्ट त होइन कि कहिलेकाहीँ।
कहिले काहीँ गइआएको जे होस् होइन। अहिले त आफ्नै गीत पनि रेकर्ड भइरहन् फटाफट।
हजुर भइरहेछ, फाटाफुट्टा भइरहेछ।
यहाँभन्दा एक वर्ष अगाडि पनि हामी कुराकानी गरेका थियौँ होइन।
हजुर
र आज चाहिँ अनिलका मुखारबिन्दुबाट मिठा मिठा लोकदोहोरी गीत सुन्छौँ, किनकि बढी अनिलले गाउने भनेको लोकदोहोरी गीत हो होइन त।
हजुर।
सुरुमै कसको गीत सुनाइदिनुहुन्छ?
आदरणीय दाई राजु परियारको पुरानो गीत दुरो डाँडे दाई कोसिस गर्छु।
जोडा दाई।
कस्तो थियो त्यो बेला गाउँ पनि, त्यो बेला गाउँ पनि बिरानो भो, जन्मेको ठाउँ पनि दूर डाँडे दाई, दूर डाँडे दाई, माया मार्यो रे भन्देऊ मायालाई। त्यो बेला गाउँ पनि, त्यो बेला गाउँ पनि बिरानो भो, जन्मेको ठाउँ पनि दूर डाँडे दाई, दूर डाँडे दाई, माया मार्यो रे भन्देऊ मायालाई। दूर डाँडे दाई, माया मार्यो रे भन्देऊ मायालाई। धन्यवाद।
आहा, निकै मिठो गीत गाउनुभयो। के छ अब आउने, अब चाहिँ के छ गीतहरू रेकर्डिङहरू छन् कि छैनन् अनिलका?
अब छन्, दुई तिनवटा आउने क्रममा छन्, बिस्तारै रेकर्डिङको क्रममा छन्, कोही कोही भिडियोको क्रममा छन्। हजुर हजुर।
भिडियोको क्रममा, रेकर्डिङको क्रममा होइन? अनिललाई चाहिँ मनपर्ने कलाकार को हो लोकसङ्गीतमा चाहिँ?
मलाई चाहिँ पुरानै गायक हाम्रो झलकमान गन्धर्व आदरणीय लोकसङ्गीतको सम्राटै भनौँ होइन, सम्राट भन्दा पनि फरक पर्दैन उहाँ। अनि त्यसपछि हाम्रो आदरणीय लोक सम्राट राजु परियार, अनि त्यसपछि अहिलेका नयाँमा चाहिँ खेम सेन्चुरी दाई, उहाँको गीतहरू प्रायः जस्तो गीतहरू धेरै गीतहरू मनपर्ने, एकदम सुन्दाखेरि पनि सुनौँ सुनौँ जति सुन्यो त्यति।
सुनौँ सुनौँ लाग्ने खालको भन्नुभयो।
हजुर,
त्यसो भए एउटा सुनिहालौँ न तपाईँको मुखारबिन्दुबाट पनि खेम सेन्चुरीको आवाजमा रहेको कुनै गीत।
खेम सेन्चुरीकै। ओके, आदरणीय खेम सेन्चुरी, त्यसपछि शान्तिश्री परियार, त्यसपछि मोहन खड्काको आवाजमा सजिएको गीत आसी, थोरै गाउन प्रयास गर्छु है। सानो सानो घर मेरो खराको, ए तिमी सिवाय मेरो त छराको, घाँसै काटने आसी आसी, म क्यारी हाँसुला निर्माया तिमी नासी। सानो सानो घर मेरो खराको, ए तिमी सिवाय मेरो त छराको, घाँसै काटने आसी आसी, म क्यारी हाँसुला निर्माया तिमी नासी आसी, म क्यारी हाँसुला निर्माया तिमी नासी। धन्यवाद।
यति है। आहा, मिठो गीत गाउनुभयो। यस्तो मिठो गीत गाउँदा गर्लफ्रेन्डले के भन्नुहुन्छ हौ अनिलजीका?
अब अहिलेसम्म त गर्लफ्रेन्ड छैन है, त्यो भएपछि सोध्नुपर्छ।
यस्तो ह्यान्डसम मान्छे गर्लफ्रेन्ड छैन भन्दा
अब बिस्तारै होला नि, अब पहिला के करियरमा केही होस् होइन, त्यसपछि आफै होला नि।
सबैको करियरले रोकिदिँदो रहेछ है।
त्यही त हो नि, अहिलेको समयमा चाहिँ त्यही हो।
त्यस्तै त्यस्तै होइन त।
हजुर,
बाबा मम्मी कतिको खुसी हुनुहुन्छ त अहिले?
बाबा मम्मीहरू खुसी हुनुहुन्छ अहिले चाहिँ। हजुर, अब गीत सङ्गीतमा केही हुँदैछ होइन, बिस्तारै बिस्तारै खुसी नै हुनुहुन्छ, सपोर्ट गर्नुहुन्छ।
आज एक वर्ष पहिला हामीले चाहिँ लिँदा होइन, भर्खर भर्खर सुरु गर्नुभएको थियो र अहिले त धेरै गीतहरू पनि रेकर्ड भइसकेका छन्, आइसकेका छन् बजारमा।
हजुर हजुर हजुर।
त्यो गीतहरू हेर्दा सुन्दा चाहिँ कस्तो प्रतिक्रिया दिनुहुन्छ, के भन्नुहुन्छ आफन्तहरूले?
आफन्तहरूले राम्रो गर्दैछस्, अझै राम्रो गर होइन, अझै स्वरलाई निखार भन्नुहुन्छ, हौसला दिनुहुन्छ, खुसी लाग्छ। हजुर
भनेपछि तपाईँले सङ्गीत पनि सिकाउनुहुन्छ होइन त?
हजुर, बेसिक सिकाउँछु नयाँलाई।
नयाँलाई सिकाउने गर्नुभएको छ।
हजुर हजुर।
कस्ता कस्ता विद्यार्थी उत्पादन गर्नुभएको छ त, कतिको आश लाग्दछन्?
आश लाग्दा छन्, राम्रो छ, राम्रो सम्भावना भएकाहरू आउनुहुन्छ, राम्रो छ, जे होस् राम्रो भइरहेको छ।
फेरि एउटा कुन गीत, अब एउटा फेरि एउटा हामी गीत सुन्छौँ, कुन गीत सुनाउनुहुन्छ?
यो गीत चाहिँ आफ्नै गीत है।
आफ्नै।
हजुर, मेरो शब्द सङ्गीतमा अहिलेको युवा पुस्ताको जल्दो बल्दो गायक अर्जुन सापकोटा, अनि त्यसपछि लक्ष्मी शर्मा, त्यसपछि रमेश सार्थक र एकजना हाम्रो ठ्याक्कै याद भएन उहाँको नाम, उहाँले गाउनुभएको छ कास्की जिल्ला कटेसी तनहुँ।
ए
अलिकति गुनगुनाउँछु, भिडियो आउने क्रममा छ, त्यसको आउने क्रममा हो। ओठमा लाली आँखैमा गाजलु, ओठमा लाली आँखैमा गाजलु, हेराइ पनि लजालु लजालु, हेराइ पनि लजालु लजालु, कास्की जिल्ला कटेसी तनहुँ, माया यसै राम्री छेउ के भनौँ, कास्की जिल्ला कटेसी तनहुँ, माया यसै राम्री छेउ के माया यसै राम्री छेउ के भनौँ। Thank you.
यो आउँदैछ।
माया राम्री
र माया यसै राम्री छौ के भनौँ।
के भनौँ, आफै लेख्नु भएको है?
हजुर, आफ्नै शब्द सङ्गीत आफ्नै अर्जुन।
आम्मामा, कसरी कल्पना गर्नुभयो यो गीत?
यो अब खै कसरी भनौँ तर आयो
माया छैन भने मायाले सम्झेर हो कि जस्तो लाग्यो मलाई।
होइन। त्यो अब यस्तो हुन्छ हाम्रो अब गीत गाउने मान्छेले होइन हरेक सिचुएसनको चाहिँ हुन्छ नि अब परिवेशलाई हेरेर नै बनाउनु पर्छ।
परिवेशलाई हेरेर पनि होइन बनाउनु सक्नुपर्छ होइन।
हजुर, त्यो अनुसारले बनाएको। हजुर।
त्यो खुबी चाहिँ अनिलजीमा छ, एउटा राम्रो सर्जक पनि हुनुहुन्छ होइन, गर्दै हुनुहुन्छ, त्यो हामीलाई पनि खुसी लागिराखेको छ। अब हामी अन्तिम अन्तिमतिर पनि छौँ, अब कुन गीत सुनाएर बिदा गर्ने हो त अनिलजी?
ओके, यो पनि आफ्नै गीत गाउँ है, मेरै शब्द सङ्गीत। अनि पछिल्लो समयमा बाल गायिका पूजा देवकोटा उहाँले गाउनुभएको छ मेरो शब्द सङ्गीतमा जुनकिरीको बत्ती।
ओके, जुनकिरीको बत्ती।
हेर्दा मात्र ठिकै छु हाँस्या छु, मैलाई थाहा छ कसरी बाँच्या छु। जुनकिरीको बत्ती छ मधुरो, तिमी बिना ए मेरो मायालु, मेरो जीवन अधुरो अपुरो। तिमी बिना ए मेरो मायालु, मेरो जीवन अधुरो अपुरो, ए मेरो जीवन अधुरो अपुरो। Thank you.
मिठो गीत थियो है यो पनि, दर्शकहरूले धेरै माया गरिदिनु भएको थियो। अब हामी बिदा हुने बेला भएको छ, कुनै यस्तो गीत गाउन पाए हुन्थ्यो भन्ने छ?
त्यस्तो छैन।
छैन।
त्यही त नेपाली हाम्रो दर्शकहरूलाई चाहिँ के भन्न चाहन्छु भने नेपाली लोकसङ्गीतलाई माया गरिदिनु होला होइन। भाइरल भन्दा पनि लोकप्रिय जसको आवाज चाहिँ राम्रो छ होइन, जो चाहिँ सम्भावना बोकेर आउनु भएको छ उहाँलाई माया गरिदिनु होला भन्न चाहन्छु।
राम्रो छ,
भाइरल भन्दा पनि भाइरल पनि राम्रा छन् धेरै, सबै त होइन, कोही कोही ले गर्दाखेरि चाहिँ अलिकति हाम्रो म्युजिक इन्डस्ट्री थोरै खलबलीको हो होइन, नत्र त राम्रो छ।
खलबलिएको पनि छ होइन,
माया गरिदिनु होला नेपाली सङ्गीत सबै लोकसङ्गीतलाई पनि होइन मात्रै होइन कि सबै हाम्रो गीत सङ्गीतहरूलाई माया गरिदिनु होला भन्न चाहन्छु।
सबै।
त्यही।
र अनिल भाइ यति मिठो गीत सुनाउनु भयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ।
हस् हस्, मलाई पनि यहाँसम्म बोलाइदिएर आफ्नो केही शब्दहरू गाउने मौका दिनुभयो, त्यसको लागि हजुर सम्पूर्ण मिडियालाई धेरै धेरै धन्यवाद।
र अनिल भाइको आवाज कस्तो लाग्यो, जस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह प्रतिक्रिया दिन नभुल्नुहोला। सबैजनाले हाम्रो च्यानलहरूलाई सब्सक्राइब गरेर जोडिदिनु होला भन्दै यतिन्जेल क्यामेराम्यानमा साथ दिने सबिन छेत्री र सौरभ छेत्रीलाई धेरै धेरै धन्यवाद दिँदै गायक अनिल श्रेष्ठसँगै म केशव पनि बिदा हुन्छु। नमस्ते।